देउबा परिवारलाई पक्राउ गर्नका लागि भनेर जुन अब इन्टरपोलको माध्यमबाट पक्राउ गर्ने भनिएको छ, यो कानुनी राज्यमा सबैमाथि चाहिँ राज्यका संयन्त्रहरूले अध्ययन गर्न सक्छ, अनुसन्धान गर्न सक्छ र त्यो विषयमा बुझ्न सक्छ। यो आफै कानुनी हिसाबले सहज र स्वाभाविक हो भनेर भन्ने या राजनीतिक प्रतिशोध हो भनेर बुझ्ने?
अब हेर्नुहोस्, प्रतिवेदनमा नाम परेको छ, सरकारले प्रतिवेदन सार्वजनिक पनि एउटा फरक ढङ्गले गरेका छ।
हजुर हजुर
अब त्यसको कार्यान्वयन गर्न त सक्ने भयो, तर कार्यान्वयन गर्ने जुन तरिका भयो नि, जस्तो आज पुरानो सरकारले प्रतिवेदन बुझायो, तत्कालै उसै बेलादेखि जुन पक्राउका कुराहरू भए, यो चाहिँ नि एउटा सहज सरल प्राकृतिक किसिमको देखिया छैन, यो राम्रो भएको छैन।
हजुर हजुर
अब अहिले पनि तपाईँको शेरबहादुर देउवाको बारेमा मैले पनि बिहान मिडियामा सुने अनुसार तपाईँको पक्राउ पुर्जी जारी गर्यो भन्ने हुन्छ। हाम्रो कानुनमा के कुरा लेखेको छ भने पक्राउ पुर्जी कसैलाई कुनै अपराधमा पक्राउ गर्नु पर्यो भने पक्राउ गर्नका आधार र कारणसहित त्यो कुरा जिल्ला अदालतमा न्यायाधीश कहाँ लानुपर्छ र न्यायाधीशले पक्राउ गर्ने अनुसन्धानको लागि अनुमति दिएपछि त्यो गोप्य रहन्छ, त्यसलाई बाहिर ल्याउनै हुन्छ, अनिवार्य शर्त हो।
हजुर हजुर
जबसम्म मान्छे पक्राउ पर्दैन तबसम्म त्यो खुल्ला हुँदैन, कानुनले तोकेको कुरा हो। तर यहाँ चाहिँ बाहिरै पक्राउ पुर्जी जारी भयो भनेर आयो, कसरी आयो थाहा छैन हो।
हजुर
यस कारण कानुनको कुरा त अक्षरशः सबैले पालना गर्नुपर्छ, राज्यले पनि पालना गर्नुपर्छ, जनताले पनि, नागरिकले पनि, सबैले गर्नुपर्छ। त्यस कारण यो पार्ट हो। तर अब कसैलाई कारवाही नगर भन्ने कुरा त हुँदैन, कारवाही गर्न सक्ने भयो, त्यसका पनि नीतिहरू छन्, विधिहरू छन्, प्रक्रियाहरू छन्, ती सबै फलो गर्नुपर्छ हो।
हजुर
यदि फलो गरिएन भने त्यसलाई तपाईँले भने जस्तै यो राजनीतिक पूर्वाग्रह हो कि भन्ने कुराको आकलन एउटा पक्षबाट भनौँ एउटा साइडमा जनताले गर्न सक्छन्, स्वाभाविकै हो।
हजुर। सर, जस्तै अब जुन यो पक्राउ गर्ने भन्ने कुरा, अनुमति ल्याइसकेको भन्ने कुरा सार्वजनिक भइसकेपछि पूर्व प्रधानमन्त्री समेत रहनुभएका, काङ्ग्रेसको पूर्व सभापति समेत हुनुभएका देउबाले सामाजिक सञ्जाल आफ्नो चाहिँ टाइमलाइनमा चाहिँ उहाँले ममाथि चाहिँ भ्रम फैलाइयो, मसँग कुनै त्यस्तो खालको कुनै केही पनि होइन, यो सबै चाहिँ गलत हो, यो मिथ्या हो, यो भ्रम हो भनेर भन्नुभएको छ। र म चाहिँ यदि राज्यलाई त्यस्तो लागेको हो भने अनुसन्धानका लागि तयार छु भन्ने कुरा एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यो खालको नैतिकता देखाउन सकिन्थ्यो कि सकिन्नथ्यो?
सकिन्छ नि। देशमा एकचोटि होइन, पटक पटक प्रधानमन्त्री भइसकेका मान्छे, एउटा नेपालको ठुलो राजनीतिक दलको नेताले यो सुन्न बित्तिकै यदि हो भन्ने हो भनेपछि उहाँ चाहिँ नेपालमा आएर आफूलाई ल मलाई अनुसन्धान गर भनेर सम्बन्धित ठाउँमा जानु नै सबभन्दा ठुलो कुरा हुन सक्थ्यो, हुनुपर्ने त्यो हो।
हजुर
त्यस कारण के भनेपछि अब यो त अरू अपराधी क्रियाकलाप जस्तो मान्छेलाई चाहिँ यहाँ पक्राउ गर्छु भने पुर्जी जारी भएको छ भन्ने, त्यस्ता राजनीतिक व्यक्तित्वहरू चाहिँ लुकेर बस्ने अथवा बाहिर बाहिर देशमा बस्ने त्यो गलत कुरा हो।
हजुर हजुर
उहाँको आफ्नो कामकाज छ भने, कुनै उपचार सुपचार आदि इत्यादि छ भने त्यसको पनि जस्टिफाई गरे भयो होइन।
हजुर
होइन भनेपछि त वास्तवमा यस्तो सुन्न बित्तिकै त्यो त आम नागरिकभन्दा एउटा माथिल्लो दर्जाको नागरिक हो नि, वास्तवमा प्रधानमन्त्री भइसकेका मान्छे त फरक हो नि त।
हजुर, एउटा हैसियत बनाइसकेको मान्छे।
त्यसकारण के भने हो, एउटा हैसियत बनाइसकेका मान्छे हो भनेपछि नैतिकताको हिसाबले पनि उनी आफै आएर म कानुनको उसमा दायरामा रहेर म सहयोग गर्छु भन्ने कुरा उहाँले आफै गर्नुपर्थ्यो।
हजुर
त्यो एउटा नैतिकताको प्रश्न पनि हो।
हजुर। जस्तो अब स्ट्याटसमा उहाँले के भन्नुभएको छ भने उपचारमै छु म, कहिले उपचारको काम सकिन्छ अनि चाहिँ बल्ल हो भन्ने एकदमै हलुका पारा चाहिँ उहाँको सञ्जालमा आएका स्ट्याटसहरू थिए कि सर?
तर राज्यले सरकारले पनि कानुन त्यस्तो होइन। उपचार भएपछि उपचारको पनि लजिक हुन्छ नि, उपचारको लजिक दिनु पर्यो, उपचारको लजिक दिनु पर्यो, यो रोग लागेको, यस्तो भएको, प्रिस्क्रिप्सन यहाँ पठाइदिनु पर्यो, खुल्ला यहाँको सम्बन्धित पक्षसँग सम्पर्कमा हुनु पर्यो अथवा आवश्यक परे आउनु पर्यो होइन, त्यो के हो त्यो चाहिँ हुनुपर्ने हो हेर्नुहोस् नैतिकताको हिसाबले।
हजुर
अब दुइटै कुरा कि एकातिर यो देशका मान्छेहरू आफूलाई नेता बनाउनेहरूको यस्तो स्थिति छ, अर्कोतिर सरकार पनि कानुनको फलो गर्दैन, सरकारले, राज्यले, राज्यका संयन्त्रले पनि कानुनको परिपालना गरेनन् भन्ने पनि समस्या हुन्छ।
हजुर
म त त्यो पनि समस्या देख्छु।
हजुर। जस्तै अब पक्राउ गरिँदैछ भन्ने कुरा सार्वजनिक हुनु पनि अब राज्यको आफ्नो संयन्त्रको समस्या हो भन्ने कुरा होइन सर?
होइन नि, त्यस्तो हुँदैन नि। ठिक छ, कहीँबाट गोप्य तरिकाले कहीँ चुइयो भने पत्रकारहरूले आफ्नो चाहिने के भनेदेखि सूचनाको स्रोतै नदिएर पनि कहीँ कुरा यस्तो हुँदैछ भन्ने दिने एउटा कुरा, नत्र खुल्लम खुल्ला रूपले पक्राउ पुर्जी जारी भइसक्यो, भन्ने कुरा त गोप्य रहने कुरा हो नि।
हजुर हजुर यो त बाजागाजा बजाएर एकदम दुलही ल्याउन जस्तो हल्ला खल्ला बढी भयो।
बकाइदा हाम्रो कानुनमा हो नि, त्यो त गलत हो। त्यस्तो त त्यो त किनभने मान्छे त ल यिनी पो प्रधानमन्त्री भए भाग्ला नभाग्ला आउने ठाउँ हो।
हजुर
सिद्धान्त त के हो भने कुनै मान्छेलाई कुनै कसुरमा पक्राउ गर्नु पर्यो भने अनुसन्धान, त्यो अनुसन्धानको लागि पक्राउ गर्नको लागि न्यायाधीशबाट अनुमति लिइसकेपछि गोप्य हुँदैन, त्यो मान्छे भाग्न सक्छ, उम्किन सक्छ, आफ्ना कसुरमा संलग्न देखिने कुनै किसिमका प्रमाणहरू लोप गर्न सक्छ, मेट्न सक्छ।
हजुर।
यी सबै कुरालाई ख्याल गरेर कानुन बनाइयो होला नि त। त्यस्तो के भनेपछि न्यायाधीशले पक्राउ गर्ने अनुमति दिने बित्तिकै त्यस्तो त एक्सपोज गर्न हुन्न, त्यो गोप्य रहन्छ, त्यो गोप्य रहन्छ। पक्राउ गरिसकेपछि बल्ल अनि थाहा
भनेपछि अब हाम्रो संरचनाहरूमा कति धेरै चाहिँ लुप होलहरू छ भन्ने कुरा यसले पनि देखिन्छ। सस्तो लोकप्रियताका लागि यो गरिएको हो कि अर्थात् हाम्रा संयन्त्रहरू अत्यन्तै जति पनि चुइने खालका छन्, त्यसकारण यो पक्राउ पर्नुभन्दा अगाडि नै अब न्यायाधीशले उहाँ अनुमति चाहिँ दिनु नदिनु नै प्रचार हुन्छ, होइन सर?
हो नि। नदिँदै पक्राउ, नदिँदै प्रचार हुने कुरा त गलत होइन, किनभने अनुमानले पनि लेख्छन् मिडियाहरूले, दिइसकेपछि पनि कसैले अनुमानले त्यो लेख्ने एउटा पत्रकारले त लेखिहाल्छ नि मेरो स्रोत छ भनेर।
हजुर हजुर
तर यो जुन किसिमले औपचारिकताले पक्राउ जारी भयो, यसो भयो उसो भयो भन्ने किसिमको जुन प्रचार भयो, यो चाहिँ औपचारिक यदि हो भने यो गलत हो।
हजुर हजुर। सर, जस्तो अब यो पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ एउटा जननिर्वाचित सरकार बनिसकेपछि सरकारको काम कारबाहीका पक्ष फरक होला नि, त्यसको पाटो चाहिँ बहस अर्को ढङ्गले गर्न सकिएला। जननिर्वाचित सरकारले पूर्व प्रधानमन्त्रीहरूमाथि तिमीहरूको सम्पत्ति वैध हो कि अवैध हो भनेर आफ्नो निकाय मार्फत चाहिँ जे गर्दैछ नि सर, सैद्धान्तिक हिसाबले चाहिँ यो सबै माथि कानुन चाहिँ बरोबर लाग्छ है भन्ने एउटा आशय, एउटा सन्देश दिन पनि त खोजेको हो भनेर भन्यो भने।
सन्देश दिने किसिमले गर्नु हुँदैन, रियलमा गर्न सकिन्छ।
हजुर
यो देशका विगतमा भएका जति पनि राजनीतिक तहमा बसेका मान्छेहरूको बारेमा धेरै प्रश्नहरू बाहिर उठिराखेका छन् होइन।
हजुर
वास्तवमा प्रश्न उठिराखेका बेला सबै नेताहरूले अथवा जसको बारेमा प्रश्न उठेका छ उनले चाहिँ आफूलाई सफाइ दिने एउटा अवसर पनि भयो हुनाले ल म ठिक छु है, मलाई गलत चार्ज लागिरहेछ भन्ने किसिमको पनि हुने भावनाले त्यस्ता व्यक्तिहरूले त झन् सहज ढङ्गले आएर आफूलाई लागेको आरोप अथवा कसुर अथवा दोष के हो त्यसबाट उन्मुक्ति लिनुपर्ने हुन्छ।
हजुर
झन् चाहिने के भनेदेखि भाग्ने धिग्ने गर्ने त्यस्तो गर्नु हुँदैन। र राज्यले पनि, सरकारले त आशंका लाग्यो भने त अब अकुत सम्पत्ति अथवा राजस्व छलेको कुरा अथवा अरू कुनै कसुरको कुरा आशंका लाग्यो भने आशंकामा मात्रै पक्राउ गर्न त हुँदैन।
हजुर
आशंका लाग्ने पनि केही आधार वस्तुनिष्ठ चाहिन्छ। त्यस्तै अब एउटा मान्छेलाई मुना गणेनले हो केही वस्तुनिष्ठ ल प्रमाणित पनि होला ल परीक्षण, तर केही वस्तुनिष्ठ आधार त हुनु पऱ्यो नि।
चाहियो, कम्ती त्यो कम प्रमाणित हुनु पर्यो। हजुर हजुर
फलानु कसुरमा फलानु मान्छे संलग्न छ, चाहे त्यो नेता होस्, चाहे त्यो कार्यकर्ता होस्, चाहे त्यो कुनै पदीय हैसियतमा रहेको होस्, चाहे आम जनता होस्, जोसुकै व्यक्ति होस्, यो मान्छेले अपराध गरेको छ भन्ने कुराको आशंका गर्नुपर्ने सुरुमा कुनै त्यस्ता किसिमको आधार चाहिन्छ।
हजुर त्यसको आधार, हजुर आधार चाहियो, एउटा डालो त चाहियो समाउने।
किनभने पक्राउ पुर्जी सुन्नुहोस् है, पक्राउ पुर्जीको लागि अनुमति लिन जाँदाखेरि पनि त्यो अनुमतिको लागि जुन निवेदन लगिन्छ नि प्रहरीलेबाट होइन, त्यो अनुमतिमै लेख्नुपर्छ फलाना मुद्दाको कसुरमा अहिले देखियो कुरा यो यो छ भनेर गोप्य तरिकाले त्यो त अदालतमा दिनुपर्छ।
हजुर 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 हजुर
अनि न्यायालयमा हेर्छन्, ए हो ल ठिक छ, योमा तपाईँहरू अनुसन्धान गर्न सक्नुहुन्छ, अनुमति भयो भनेर दिने कुरा हो नि त। त्यसै मलाई शङ्का लाग्यो फलानालाई पक्राउ गरौँ भन्ने हो भने त अनि को मान्छे बाँकी रहन्छ?
हजुर
त्यसकारण त्यस्तो हुँदैन।
भने सबै समाइने भयो, त्यसको त कहीँ न कहीँ आधार चाहियो।
वस्तुनिष्ठ आधार पनि आशंका गर्नुपर्ने आधारहरू चाहिन्छ।
हजुर हजुर। जस्तै अब हाम्रो जो स्थिति छ नि सर, अब विशेष गरी 4 दशक यताको सत्ता राजनीतिमा हेऱ्यो भने राजनीतिमै लागेकै कारणले मानिसहरूको जीवन चाहिँ एक ढङ्गले चाहिँ अभूतपूर्व रूपले बदलिएको छ। त्यो सत्य तथ्य नै हो, घाम जत्तिकै छर्लङ्ग पनि छ। यो स्थितिमा त अब काहीँ न काहीँ गडबडी छ र त यो अनुसन्धान सुरु भएको हो। त्यसकारण अनुसन्धानलाई सबैले सघाउँदा नै उपयुक्त हुन्छ होला। तर पनि कसैले चाहिँ अब हाम्रो लोकतन्त्र खतरामा पर्न थाल्यो एकै ठाउँ आऊ भन्छन्, कसैले मेरो सम्पत्ति नै छैन मलाई भ्रम फैलाइयो भनिन्छ। यो राजनीति नेतृत्वको जवाबदेहिता विहीनताको चरित्र हो सर यो।
हो, दुइटै कुरा छ। एउटा के छ भने राजनीतिमा लागेर भयोभरको सम्पत्ति गुमाउनेहरू पनि थुप्रै छन्, नभए होइन नि।
हजुर हजुर हो
भूमिगत राजनीतिमा लागेर आफ्नो कमाउने आफ्नो ऊर्जाशील समयहरू राजनीतिमै खर्च गरेर आफ्नो पैतृक सम्पत्ति पनि सकिएको, छोराछोरीलाई राम्रो उचित शिक्षा दीक्षा दिन नसकेको, परिवारको स्वास्थ्य उपचार गर्न नसकेका थुप्रै दृष्टान्तहरू छन्।
सर्वस्व गुम्या छ। हजुर हजुर
यो पनि एकातिर छ इमान्दार मान्छेहरूको लागि।
हजुर हजुर
अर्कोतिर त्यसको ठिक उल्टो तपाईँले भने जस्तै राजनीतिलाई पेसा बनाएर, व्यवसाय बनाएर होइन, त्यसकारण के भनेदेखि सरकारमा बसेर, सरकारमा बसेको सत्ताको चाहिने के भनेदेखि आडमा, पदको आडमा पदलाई दुरुपयोग गरेर पैसा कमाउनेहरू थुप्रै छन्।
हजुर
स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई त्यस्ता मुद्दा लागे, त्यसका सदस्यहरूलाई त्यसका मुद्दा लागे, प्रधानमन्त्रीलाई लागे होइन, प्रधानमन्त्रीलाई पनि मुद्दा लागिरहेछन्, थुप्रै अरू मन्त्रीहरूलाई पनि लागिरहेछन्।
हजुर
त्यसकारण के भनेपछि र अरू पदमा अरू संवैधानिक अङ्गमा बस्ने कतिपय मान्छेहरूलाई मुद्दा लागेका छन्। यो विडम्बनाको कुरो हो।
हजुर
सुरक्षाकर्मीहरू छन्, अरू चाहिने के अरे राष्ट्र सेवकहरू छन्, ती यावत धेरै मान्छेहरूलाई यस्ता किसिमका जुन आरोप लागिराखेका छन्, यो वास्तवमा नराम्रो कुरा हो। त्यसकारण एकातिर हेर्नुहोस् न, सुरक्षाकर्मीलाई मुद्दा लाग्यो सबै त्यस्तो छ, कहीँ सुरक्षाकर्मी बिचरा तलबले खान नपुगेर हैरान होइन, राष्ट्र सेवक कर्मचारीको त्यस्तो छ, राजनीतिमा लागेका मान्छेहरूको पनि त्यस्तो छ, सबै त छैनन् नि।
हजुर हो।
त्यसकारण बदमासहरूको चाहिँ बोलाबाला भएर भएको कारणले न जेनजी विद्रोहको मार खेप्नु पर्यो, जसको कारणले गर्दाखेरि राज्यका संरचनाहरू थुप्रै ध्वस्त हुन्।
हजुर हो हजुर
कारण त यही हो नि। विगतमा यत्रो लामो समयसम्म सिंहदरबारले जनतालाई के दियो त ल भन्नुहोस् त। अनि दुःख र शास्ति मात्रै दिने जन सिंहदरबारदेखि मान्छे रिसाउँदैन, रिसाएपछि के गर्छन् के गर्छन् होइन।
हजुर हजुर
त्यसकारण के भनेपछि यो जुन गर्नुपर्ने काम नगरिकन जुन भ्रष्टाचारमा लिप्त भएको स्थिति,
हजुर
पदीय चाहिँ धाक धम्की देखाएर पदीय आवरणमा गरे, त्यो डरलाग्दो स्थिति बन्यो। त्यसको लागि
हजुर। सर, अब अन्तिममा अहिलेको सरकारले जे जसरी काम गरिरहेको छ यसको कार्य सम्पादन अब 100 त सूची यो शासकीय सुधार भनेर पनि यो सुरुवात गरिएको छ। अब यो सरकारबाट जनताले अपेक्षा गरे अनुसारको कामहरू होलान् र भइरहेका छन् कि अलि बढी यो विवेकमा भन्दा बढी उत्तेजनामा चलिरहेको छ?
लगभग 2 हप्ता हुन लाग्यो, यति चाँडै अनुमान गरिहाल्नु पनि ठिक हुँदैन होइन।
तथापि सङ्केतहरू।
अहिले केही किसिमका कुराहरू राम्रा पनि देखिया छन्, तर राम्रा भन्नाले फेरि खालि ताली बजाएर वा वा भन्ने किसिमको होइन कि सस्टेनेबल किसिमको, सस्टेन हुने खालका कार्यक्रमहरू गर्नुपर्छ होइन।
हजुर
अब बाहिर आएअनुसार सुशासनका काम गर्छौँ, त्यसपछि विकास र समृद्धिका काम गर्छौँ भन्ने कुरा आएको छ। त्यस कारण अहिले यति चाँडै एकदमै मूल्याङ्कन गरिहाल्नुपर्छ भन्ने लाग्दैन मलाई त।
हजुर
म त शुभचिन्तक हुँ, राम्रो गरोस् जनताले। जुनसुकै राजनीति, विचार, सङ्गठन जहाँ भए पनि सबैको साझा भनेको राष्ट्र हो, देश हो।
हजुर
देश बनाउने कुरा, राष्ट्र बनाउने कुरा होइन एकदम ठुलो कुरा हो। अहिलेको सरकारमा पनि केही ठुल्ठुला च्यालेन्जहरू छन्। अन्तर्राष्ट्रिय माहौल यस्तो छ हेर्नुहोस्, कूटनीतिक सम्बन्ध एउटा बिग्रेको पनि लाई कायम गर्नुपर्ने, यस्तै मेन्टेन गर्नुपर्ने कुरा छ हेर्नुहोस् होइन।
हजुर
च्यालेन्ज भनेको धेरै छ वास्तवमा। वित्तीय आर्थिक अवस्था पनि डामाडोलको स्थिति छ अहिले। हेर्नुहोस्, सबभन्दा ठुलो यो सरकारसँग च्यालेन्ज के भने युवाहरू छन्, त्यो सकारात्मक हो, तर सुझबुझका साथ काम गर्ने पनि हुनुपर्छ होइन।
हजुर
ती कुराहरू पनि च्यालेन्ज छन्। अब अहिले जुन सरकार छ, सरकारमा बसेका राजनीतिक दल जुन छ त्यो दल पनि समीकरणबाट गठबन्धनबाट आएको हुनाले र विगतमा यस्ता गठबन्धन फाट्ने फेरि बिचमै सरकार ढल्ने किसिमका तिता अनुभूतिहरू हामीसँग छन्।
हजुर
त्यसकारण हामी बिजुलीदेखि डराउने, चम्किएको बिजुलीदेखि डराउने के अरे कुकुर अगुल्टोदेखि तर्सिन्छ भने जस्तो हामी तर्सिराखेका स्थिति छ।
हजुर हो।
त्यसकारण यी च्यालेन्जहरू छन्। सम्भावना पनि छ, किनभने युवा छ, युवाहरू राम्रो काम गर्न सक्छन् होइन, सबैको साथ सपोर्ट छ, जे आफूलाई बाधा भएका कानुनहरू निर्माण गर्न सक्ने त्यो किसिमको सरकार बनिया छ हेर्नुहोस्, संसद छ, यावत सम्भावनाका कुराहरू हुन्।
हजुर
त्यसकारण के भनेपछि यस्तो स्थिति छ, राम्रै छ, ठिकै छ।
हजुर।
म त सकारात्मक तरिकाले हेर्न आवश्यक।
यसमा थोरै मैले जोडेँ सर, जस्तै बुधबारका दिन हिजो बालेन्द्र शाहले चाहिँ 17 देशका विदेशी दूतसहित सबै कूटनीतिक नियोगका व्यक्तित्वहरूलाई चाहिँ एकै ठाउँ चाहिँ जुन भेटघाटको चाहिँ वातावरण बनाइयो र त्यो ढङ्गले भेटघाट गरेर नेपालको सन्देश विश्व समुदायलाई दिइयो। नेपालको राजनीति इतिहासमा यो कूटनीतिक कला कति सान्दर्भिक र उपयुक्त हो? हाम्रो कूटनीतिक हैसियतमा यसले केही प्रभाव पार्छ कि पार्दैन?
यो कुरा पनि यस एउटा घटना यसैबाट त भन्न सकिन्न, राम्रोलाई राम्रो भन्दै जानुपर्छ, ठिक छ।
तर नेपाली जनताहरू र मलाई पनि लाग्ने कुरा के छ भने अब तुरुन्तै मूल्याङ्कन गर्नुभन्दा पनि हामी विगतको अप्ठ्यारोबाट हामीले जुन बिटरनेस अनुभव गर्नु पर्यो, अब त सबै कुराहरू परिणामले मात्रै हामी मूल्याङ्कन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। राम्रो गरेको ठिक छ, सुरुवात राम्रो होला, तर परिणाम राम्रो आओस् त्यसपछि हुन्छ।